साथीहरू सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सधैँ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर चाहिँ हजुरको माझमा उपस्थित भइसकेको छु। आशा छ सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ। र के कस्तो लाग्छ भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्न नभुल्नुहोला। सो यति भन्दै हामी चाहिँ अब भिडियो मार्फत चाहिँ अलिकति केही देखाउन जाँदैछौँ। आज हामी दाउन्नेमा चाहिँ जुन हिजोदेखि परेको शीतलहर, अस्तिदेखि परेको जुन शीतलहर थियो, त्यसको कारणले गर्दाखेरि बाटो पूर्ण रूपमा चाहिँ चिप्लो भएर गाडी आवतजावतमा एकदम ठप्प रहेको छ। सोही जाममा चाहिँ हामी हिजो रातिदेखि चाहिँ हामी जाममा परिएको छ। सो यही बारेमा चाहिँ मैले केही जानकारी दिएर चाहिँ भिडियो बनाउँछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै भिडियो मार्फत म अगाडि बढाउन जाँदैछु। सो let's go साथीहरू। यसरी हेर्न सकिन्छ हामीले चाहिँ यो चाहिँ दाउन्ने ओह्रालोको अवस्था रहेको छ। यहाँ हिजोदेखि जुन तराई भेगमा परिरहेको शीतलहरको कारणले गर्दाखेरि यो देखिरहेको छ, पुरै पानी हालेको जस्तो बाटो चिप्लो बनाइएको छ। यो पुरै शीतलहरको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाटो चिप्लो भएर चाहिँ गाडी आवतजावतको अवस्था एकदम ठप्प भएको छ। म हिजो राति 12 बजीतिर सोही यो जुन ठाउँमा चाहिँ छु त्यही ठाउँमा आइपुगेको थिएँ 12 बजेतिर। त्यहाँबाट गाडी अहिलेसम्म न तलबाट आएका छ न यताबाट गएको छ। कुनै पनि गाडीहरू आवतजावत पनि भएको छैन। गाडी यस्तै ठप्प छ। हिजो बिहानदेखि चाहिँ जुन यसरी यो जाम भइरहेको थियो, यो हामीले देख्न सकिन्छ। यो एउटा जेसिबी चाहिँ आइरहेको छ। नत्र न उताबाट गाडी पनि आएको छैन, यताबाट गाडी पनि गएको छैन। यस्तो अवस्था छ, यति बिजोग छ यो। ठ्याक्कै यो दाउन्नेदेखि मुनितिर मात्रै यस्तो अवस्था रहेको छ, हामीले यसरी हेर्न सकिन्छ। अहिले चाहिँ उताबाट केही गाडीहरू आइरहेको अवस्था पनि छ। सायद त्यसले अलिकति केही बाटोहरू मिलाएर ल्याएको हुनसक्छ। यस्तै छ साथीहरू, दाउन्नेको ओह्रालोको हालत यस्तो छ। सबैजनाले चाहिँ अलिकति यात्रामा केयरफुल हुनुहोला। गाह्रो छ। आज दिनभरिमा पनि हामी घर पुग्ने अवस्था चाहिँ मैले देखिरहेको छैन, किनभने रातभरिमा दुई चारवटा गाडी मात्रै आइरहेको छ। यो सायद यो नाइट पनि होइन होला, यो डे हुनसक्छ यो। यस्तो अवस्था रहेको छ अहिले यो दाउन्नेको बाटोको अवस्था चाहिँ यस्तो रहेको छ साथीहरू। गाडीहरू चाहिँ केही मात्रामा अगाडि बढेको अवस्था रहेको छ, तर यहाँनिर अगाडि बढ्दाखेरि पनि एकदम सरल तरिकाले अगाडि बढाउन सकिएको अवस्था छैन, किनभने यो बाटो एकदमै चिप्लो, यो पुरै माटो नै माटो रहेको कारणले गर्दाखेरि गाडीहरू अगाडि बढाउनलाई पनि कठिनाइ भएको छ, किनभने गाडी लस्किन सक्छ, छेउतिर जान सक्छ। मैले अगाडिको दृश्यहरू देखाउँछु, कुनै गाडीहरू कता, कोही गाडीहरू कता भइरहेको छ भन्ने कुरो चाहिँ जानकारी पनि आइरहेको छ साथीहरू। जाँदैछु म चाहिँ अझ यो मेन अवस्थामा चाहिँ म पुगेको छैन, किनभने म भर्खर ओह्रालो सुरु हुँदैमा चाहिँ यस्तो अवस्था रहेको छ। अब तल के छ, कस्तो अवस्था छ, म भिडियो मार्फत चाहिँ सम्पूर्णमा जानकारी गराउनेछु। सबैजनाले भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरेर चाहिँ हेर्न नभुल्नु होला है त। यस्तो अवस्था छ बाटोको अवस्था हेर्नु, सबैभन्दा चाहिँ बाटोको अवस्था यति नाजुक छ। यस्तो छ, गाडी पनि त्यहीँ बिग्रिनु, अनि त्यहीँ फेरि गाडी एकदम हाम्रो गाडी लोड गाडी झन् के होला त यसरी त बर्बाद हुने हो त। कङ्गारू झरेको कि नै हेर त राम्रोसँग। बर्बाद हुने भयो नि त।
यहाँनिर चाहिँ गाडी बिग्रेको थियो, त्यो गाह्रो अवस्था चाहिँ हामी कटिसकेको छौँ। त्यहाँ गाडी एकदम चिप्लिने उकालो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै नै जाम लागिरहेको छ। त्यहाँ चाहिँ हामी कटिसकेको छ। अब अगाडिको अवस्था के छ त्यो पनि हेर्ने नै छौँ। सो धेरै नै गाह्रो भयो हाम्रो लोड गाडी होइन कटाउनको लागि, तैपनि बिस्तारै बिस्तारै कट्यो। सो यस्तै छ। अब लगभग हामी 2-3 घन्टामा चाहिँ बर्घाट पुगिन्छ कि भन्ने अवस्था चाहिँ लागेको छ होइन, आएको छ। तर हेर्दै जाऊँ के छ तलतिरको अवस्था के छ। हिजो रातिदेखिको बिहानदेखिको गाडीहरूको पुरै जाम छ। यति चाँडो भर्खरै चाहिँ सकिने अवस्था त छैन। सो अहिले तत्कालीनको अवस्थालाई चाहिँ एउटा हाम्रो खड्केलो चाहिँ हाम्रो मेन खड्केलो हामी कटिसकेको अवस्था रहेको छ साथीहरू। सो यसरी हेर्न सकिन्छ। अनि परेन हान्ने त नि।
यो गाडी हेर्नु न,
के भयो यो गाडीलाई फेरि?
यो फेरि चिप्लेर
लिएर पुरै यस्तो छ त
जाने हो र हो क्या।
जाने होला, तिनीहरूको आफ्नै बस्छ। पुरै बाटो त पुरै खाली छ है,
पुरै खाली तल लाखा क्या जाम।
तल पुरै जाम लाग्छ। अनि हेर्न हो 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 हो,
पुरै खाली छ। तलैबाट गाडी चढेको छैन क्या, काट्दै
अब चिप्लोले यहाँ यस्तो छ यो डिब्बा गाडी बिचरा केले हानिदिए, ब्याग भएर हान्यो या के भएर हान्यो, यस्तो छ अवस्था साथीहरू, गाह्रो छ। सब यो चिप्लेर हो कि ब्याग गरेर हान्ने जस्तो लाग्यो या यसले चिप्लेर आएर ठोक्यो जस्तो लाग्यो, यति दुइटामा चाहिँ एउटा हो। स्टार्ट गर न, बाहिर देखाऊ, बाहिर त्यो गाडीको बाहिर आउनु, बाहिर देखाउनु, देखाउनु
गरिसक्यो। ए कोसँग डराउने हो र।
पछाडि पछाडि पछाडि। त्यो ऊ देखियो कि अलि माथिबाट, यस्तो छ। ओहो, यो के भएको यो बाटो? आमामामामा, बाटो पुरानो त्यो थियो हाम्रो, अहिले यो बनाएको छ।
यो बाटो बनेर
या यो चिप्लोमा नि कहाँ यो उकालोमा चढ्छ त नि?
यो बाटो बनाउँदा यतापट्टिको बाटो खन्दाखेरि हो क्या।
नचढ।
यो पाराले कति दिन भयो हेर त, कति दिन भयो यो? कहिलेदेखि, अस्तिदेखि होइन यो?
अँ,
यो उकालो त चढ्दैन, यस्तो बिजोग उकालो छ, कहाँ चढ्छ? त्यो पहिलाको पुरानो ट्र्याक छोडेर नयाँ ट्र्याकमा माटो पाटेकोमा त त्यस्तो छ। गाडी हेर त गाडी, ओहो। यस्तो हरिबिलो पनि। तर सायद हामी यो भनेको नि यो मेन जङ्सन होला क्या, यो चाहिँ जुन अघि त्यहाँ गाडी चढ्दैन नि, यो मेन जङ्सन हो। सायद यहाँबाट तलतिर चाहिँ गाडीको जाम मात्रै हुनुपर्छ। गाह्रो छ, गाह्रो छ। यात्रा गर्ने मान्छेहरूले चाहिँ सजग हुनु है। एक दुई दिन, दुई तिन दिन चाहिँ यो शीतलहरको अवस्थामा कसैले पनि यात्रा नगर्नु होला।